मलाई जहाँ गए पनि एक दुईजना ढाका टोपी लाउने आउनुहुन्छ, जहाँ किनभने मलाई सेक्सी लाग्छ ढाका टोपी, किनभने पुस्न काम लाग्छ भनेर है स्पेसली। सो सम्पूर्णलाई यो गाना लगाइदिउँ होइन, तर मलाई चाहिँ छ नि, मलाई जहाँ गए पनि एक दुईजना ढाका टोपी लाउने आउनुहुन्छ, जहाँ किनभने मलाई सेक्सी लाग्छ ढाका टोपी, किनभने पुस्न काम लाग्छ भनेर है स्पेसली। तर मलाई चाहिँ छ नि, मलाई जहाँ गए पनि एक दुईजना ढाका टोपी लाउने आउनुहुन्छ, जहाँ किनभने मलाई सेक्सी लाग्छ ढाका टोपी, किनभने पुस्न काम लाग्छ भनेर है स्पेसली। सो सम्पूर्णलाई यो गाना लगाइदिउँ होइन, तर मलाई चाहिँ छ नि, मलाई जहाँ गए पनि एक दुईजना ढाका टोपी लाउने आउनुहुन्छ, जहाँ किनभने मलाई सेक्सी लाग्छ ढाका टोपी, किनभने पुस्न काम लाग्छ भनेर है स्पेसली। चस्मा लगाएरै आउनुहुन्छ, उहाँले देख्नुहुन्छ नजिकबाट, जुन पावरवाला हुन्छ कि नजिकबाट देख्नुहुन्छ भनेर है। अब यहाँनिर हुनुहुन्छ घुमी घुमी नाच्नेहरू चाहिँ यो गाना भनेको घुमी घुमी नाच्नलाई हो र छ नि घुमी घुमी है, घुमी घुमी है यो स्टाइलको। र छ नि हात चाहिँ माथि नै हुनुपर्छ, हात चाहिँ अप डाउन नै हुनु पऱ्यो, हात चाहिँ अप डाउन हुनु पऱ्यो होइन। जब हात अप डाउन हुन्छ नि तबको मजा फेरि अहिले लास्टमा भनौँला होइन। यो लास्ट यो गाना है, म लास्ट गाना गाउँछु अनि सबैजना रमाइलो गर्ने अनि घर घर गएर जुन मजा फेरि लिने। Okay okay okay, 1 4, let's rock it everybody. नमस्कार एभ्रिवान, पथरी गाइज, सम्पूर्णलाई म सरस्वती लामाको मुरी मुरी स्वागत अनि नमस्कार। यहाँहरूले मलाई इन्भाइट गरेर बोलाउनु भएको छ, जो पथरीमा हुनुहुन्छ आयोजक टिमहरू। हल्का नाम टिप्दैछु, म नाम हेर्दैछु। एकछिनमा यता नाम गर्छु। गाइज है, मलाई यति धेरै माया गरेर यहाँ इन्भाइट गर्नुभएको छ, सम्पूर्ण यसरी आएर मलाई एउटा हुन्छ नि सपोर्ट गरिदिनु भएको छ। यति यहाँ स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवादको लागि चाहिँ को कसलाई दिँदैछु भनेर म एनाउन्स गर्न गएको छु कि सुनाखरी युवा क्लब अध्यक्ष हुनुहुन्छ मिलन राई, सचिव हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ मिलन राई, अनि अध्यक्ष मिलन राई, सचिव हुनुहुन्छ मणि लिम्बू। मेला स्पेसल मेला हो, मेलाको कोही स्पेसल हुनुहुन्छ यहाँ परिचय राख्नु भएको छैन होइन। प्रदीप नेपालीजी हुनुहुन्छ, सायद आयोजक हुनुहुन्छ उहाँ मेरो विचारमा। र हुन्छ नि यहाँ हुनुहुन्छ देवजी, देव लाङदेन, लाङदेन के हो त्यो लिम्बूहरूको भाषा यति धेरै हुन्छ, यति धेरै, यति धेरै हुन्छ कि त्यो के छ नि थर पछाडिको लाङदेन, हाङदेन, बाङदेन, हाङदेन त्यो सब के के हो है। त्यो चाहिँ मिलाएर बुझ्नु होला। यहीँ हुनुहुन्छ अहिले, कपाल पनि मेरो जस्तो कलर बनाएर आउनुभएको छ। म ल्याएर हान्ने हो कि के गर्ने, म ल्याएर देखाउँछु। र हुन्छ नि हुनुहुन्छ बिक्की बान्थोवर राई हुनुहुन्छ। उहाँहरू चाहिँ एक ग्रुपै आउनु भएको छ, जो नाम लिन चाहे म होटल वुडल्यान्ड, यो के भन्ने भने होटल वुडल्यान्ड हुनु, होटल वुडल्यान्डकोबाट चाहिँ आउनु भएको छ। धेरै फ्यामिली हिजो पनि काकडभित्ता जानुभएको थियो, जुन त्यहाँका एरियाका नै एक ग्रुप आउनु भएको छ जुन चन्द्रगढीबाट। उहाँहरूलाई नि मैले सम्झेँ सम्पूर्णलाई। उहाँ चाहिँ मेरो स्पेसल भन्छु है, यहाँ आउनुभएको हुनाले होइन, र सधैँभरि सबै स्पेसलै हुनुहुन्छ। र हाम्रो हुनुहुन्छ कमल हाङबाङ राई, उहाँले चाहिँ मलाई पूर्व चिनाउने मौका दिनुभएको छ, उहाँलाई नि सम्झे। रोयल हेरिटेज होटलका सञ्चालक हुनुहुन्छ। र अर्को हुनुहुन्छ सोनाम लामा, उहाँले चाहिँ मलाई पूर्वमा फर्स्ट इन्ट्री गराउनु भएको थियो जुन मधुमेला, त्यहाँनिर गएर चाहिँ मैले मेरो एउटा सो देखाउन पाएको थिएँ। उहाँ हुनुहुन्छ सिमसार होटलको चाहिँ सञ्चालक हुनुहुन्छ। सो सम्पूर्ण अब धेरैजना हुनुहुन्छ होइन, सबैजनालाई नाम मैले भुले पनि सरी माग्दै यहाँ हाम्रो हुनुहुन्छ अगाडि मेरै जस्तो कपाल सायद अब यहाँनिर चाहिँ धेरैजना मेरो जस्तै कपाल मन पराउने मान्छेहरू चाहिँ।
हुनुहुन्छ नि, गाइजहरू हुनुहुन्छ होइन। Yes, thank you so much सबैको लागि। यस टाइपले चाहिँ यहाँ अगाडि म्युजिक सिस्टममा नि हुनुहुन्छ भाइ, सेक्सी भएर बस्नु भएको छ जो होइन। र यहाँ पर पर छ नि, पर परसम्म पनि त्यस्तै त्यस्तो सेक्सी सेक्सी बोइजहरू देखिरहेको छु, जुन पथरीमा आएर मैले सबै ठाउँ गएँ तर पथरीमा यस्तो यस्तो ह्यान्डसम हुनुहुन्छ भने मैले देखाएको थिइनँ है। मलाई चाहिँ अब मन पर्यो, तपाईँहरूलाई मन परेन भने पनि मन पराउने गराउँदै जान्छु है। सम्पूर्णलाई फेरि पनि सरस्वतीले दसैँ औँला जोडेर नमस्कार गर्दै मलाई यहाँ स्थापित गराउनु होला भन्न चाहन्छु एभ्रीबडी। अनि सपोर्ट अघि त मिलि नै हाल्यो, अबको सपोर्ट के कस्तो हुन्छ हेर्दै जाने हो। चुप्प लागेर बस्नु भएको छ सायद भनेर होला सायद है। तपाईँहरू नाच्न रेडी हुनुहुन्छ? उर्वशी भन्ने गानामा एकचोटि नाचेर हेरौँ हुन्छ? गर्मी भयो मलाई, त्यही भएर तपाईँहरूलाई नि गर्मी लागेर अल्छी लागे जस्तो छ हो? हो होइन? यदि हजुरलाई गर्मी लागेको छ, सुत्न मन लागेको छ भने चाहिँ हुन्छ नि, सरस्वतीसँग आउँदाखेरि चाहिँ त्यो चाहिँ ब्यान्ड गरेको छ है, सुत्न पाइँदैन, सुत्न पाइँदैन। सुत्न पाइन्छ जहाँ तातो र मजा आउँछ नि त्यहाँ मात्रै। यहाँ त भुइँ हो नि होइन, यहाँ त भुइँ हो नि, भुइँमा कसरी मजा आउँछ? आउँछ कोहीलाई मजा? कहाँ पुग्दा मजा आउँछ भने बेडमा पुगेपछि मजा आउँछ, जहाँनिर आरामदायक हुन्छ, राइट? त्यही भएर मलाई चाहिँ छ नि गर्मी नै भए पनि भरे म सुत्ने बेलामा मात्रै निन्द आउँछु, जुन आराम भएपछि यहाँहरूको सोल्टाहरूको काखमा बस्न पायो भने चाहिँ आराम आउँछ जस्तो छ। किनभने नि यहाँनिर सिरानी छैन है, बेड पनि छैन, त्यही भएर चाहिँ म सोल्टीहरूको काखलाई चाहिँ म सिरानी बढाउँछु है। हुन्छ हुन्छ, thank you. यतातिर चाहिँ धेरै धेरै नै हुन्छ नि, त्यो थाई पनि छ नि चिल्लोवाला है, मलाई आराम नै आउँछ जस्तो छ। त्यो थाईभन्दा माथि आरामदायकको छ भने पनि केही बाल छैन मलाई। अनि थाईभन्दा माथिको पनि चिल्लो र छ नि ठुलो छ भने चाहिँ मलाई कहाँ मजा मजा आउँछ नि। तर चिल्लो चाहिँ हुनु पर्यो है, थाईभन्दा माथि हुन्छ नि, अलिकति माथि भनेको नि थाई नै हो। फेरि तपाईँहरूले के के सोच्नुभयो है, थाई नै हो। यस यस। अझ छ नि उहाँलाई भनेको छ होइन, मेरो कम्मर मुनि पनि थाई नै हो अरे के, कति नै देखा जस्तो गरेको है। होइन म देखाउँछु अनि थाहा हुन्छ कस्तो छ है। Are you ready to look? मेरो ज्यान रेडी हुनुहुन्छ? उहाँलाई भने है, मैले उहाँलाई भने है। Thank you thank you thank you है। उहाँले खालि हुन्छ नि माथिबाट हेर्ने होइन के, खालि तलबाट मात्रै हेर्नु भएको छ, खास के हेर्नु भएको, म पनि यसो गरिदिन्छु है। तर यता पनि मेरो अलिकति स्वर बसेको छ, I'm so sorry. र पनि म यहाँहरूसँग छ नि, यहाँहरूसँग म हुन्छ नि एक्सक्युज माग्दै फेरि गाना त गाइहाल्छु। यहाँहरूले नाच्नु चाहिँ पर्छ क्या, नाच्ने बेलामा हुन्छ नि त्यो झुन्डेको चाहिँ फेरि उठ्नु चाहिँ पर्यो है। उभिँदाखेरि झुन्डेको चाहिँ उठ्नु पर्यो है गाइस। उभिँदाखेरि झुन्डेको भन्नाले छ नि हात तल झुन्डा हुन्छ नि त, लाइक it यो चाहिँ माथि उठ्नु पर्यो भनेको, हात माथि उठ्नु पर्यो राइट। अब त्यो अरू के के उठाउनुहुन्छ त्यो तपाईँहरूको जिम्मा छ, मलाई चाहिने बेला प्लिज नभनिहाल्छ है होइन। अलि यहाँनिर चाहिँ धेरै सेक्सी सेक्सी छ जस्तो छ त्यो हल्लिएको चिजहरू पनि होइन, हल्का छ नि त्यो छ नि लेडिज लेडाहरू, म चाहिँ अलिकति लेडिजलाई रेस्पेक्ट गर्छु, केटाहरूलाई चाहिँ छ नि म देखाएरै छाड्ने हो। छोरी मान्छेलाई म रेस्पेक्ट गर्छु, छोरा मान्छेलाई नै हो क्या हामीले देखाउने, छोरी मान्छे त आफ्नै भइहाल्छ नि, किन देखाउनु होइन होइन। त्यही भएर छ नि मैले चाहिँ पर्फर्मेन्स देखाउने भनेको छु, पर्फर्मेन्स देखाउने हो होइन। कसले हेर्छ त? केटाहरूले हेर्छ क्या, अरू कसले हेर्छ? ए यहाँनिर सरस्वतीको हेर्ने नै केटाहरू हो, केटीहरू पनि हो क्या। हल्का छ नि, अब सबैजनालाई रेस्पेक्टली भनेको छु मैले चाहिँ पर्फर्मेन्स देखाउने कुरा गर्दैछु है। Ready are you guys ready? सबैको हात एकचोटि माथि उठ्न मन लाग्यो म पनि।
हुनुहुन्छ भन्ने सम्झिन्छु। इनर्जेटिक के, इनर्जेटिक नभए त उठ्दै उठ्दैन नि, राइट राइट। यस पथरीमा हुन्छ नि, पथरीका मान्छेहरू, पथरीका लभरहरू चाहिँ my dear हुनुहुँदो रहेछ। फ्याबुलस के, आउटस्ट्यान्डिङ, जो आउटस्ट्यान्डिङ भइरहेछ जुन होइन, आउटस्ट्यान्डिङको त मलाई देखिहालेँ होइन, यिनको चाहिँ स्ट्यान्डिङ हुनु पऱ्यो। यिनको चाहिँ स्ट्यान्डिङ भयो भने कस्तो देख्छ मलाई आजसम्म थाहा छैन होइन। अब इन स्ट्यान्डिङ भनेको चाहिँ हुन्छ नि दिल स्ट्यान्डिङ है, माथि उठ्नु पऱ्यो क्या, धड्कन धड्कन है। ओके, अब खाने हो पानी, अब खाने हो पानी, चाहिन्छ रुमाल अनि जान्छ छ नि स्लो मोसनमा है त। Are you guys ready? उडी जाने हावाले, let's rock everybody, hands up. सबैजना उडी जाने, उडी जाने हावाले लान्छु भन्दैछ। गाइज है, बेस्ट दिने त ट्राई गरिरहेको छु, यहाँहरूलाई नै भनेर आएको म, यहाँहरूलाई नै माया गर्न आएको म। मलाई चाहिँ यही ठाउँमा बसोबास गर्न मन छ, तर छ नि मेरो बेस बसाउँछु भन्ने मेरो इच्छा पनि छ है। सबै सेक्सी सेक्सी देखेर मात्रै हुँदैन, उहाँहरू पनि उठ्नु त पर्यो नि, उहाँहरू पनि उठ्नु त पर्यो नि, राइट? जुन हातहरू उठ्नु पर्यो, मन उठ्नु पर्यो, माया उठ्नु पर्यो, राइट? त्यो भएर चाहिँ छ नि सबैजनालाई अब लास्टमा छ नि, ओके, नाच्ने गाना गाउनु भन्नुभएको छ यहाँ एकजनाले है, एकजनाले मात्रै भन्नुभएको छ, सबैजनाले भन्नुभएको छैन, सबैजनाले भन्नुभएको हो। म गाना गाउँछु र म लास्टमा नचाहेरै छाड्छु, म गाना गाउँछु नचाहेरै छाड्छु, मेरो बनाएरै छाड्छु। यदि नबन्नेलाई छ नि, नबन्नेलाई छ नि मेरो यो दुधे चक्लेट दिएर भए पनि छाड्छु, मेरो यो दुधे चक्लेट दिएर भए पनि फकाएरै छाड्छु, राइट? दुधे चक्लेट। सबैजना दुधे चक्लेट खान रेडी हुनुहुन्छ? मैले फेरि दिइहाल्छु खोलेर, राइट? सबै डराउनु भयो होला है। धेरै ठुलो त छैन है, धेरै ठुलो त छैन, धेरै ठुलो त छैन, ठिक्क ठिक्कको छ सायद। तपाईँहरूको मुखमा अट्छ क्या। यो भनेको चाहिँ मैले यहाँबाट निकाल्दै दुधे चक्लेट मिल्छ, दुधे चक्लेट दिन्छ त मैले सरस्वतीले केटालाई नै दिन्छ फेरि केटीलाई होइन। को खानुहुन्छ? अर्को पनि छ है, कता दिउँ? सरी, अर्को पनि हो यो है फेरि यसमा दुधे चक्लेट। ओके, समात्नुहोस् है, समात्नुहोस् है, अझै त तिनवटा बाँकी छ है। मलाई चाहिँ त्यहाँको सोल्टाहरू मन परिरहेको छ के। Thank you, thank you. Are you guys, अर्को पनि खान चाहनुहुन्छ भने चाहिँ, अर्को पनि चाहनुहुन्छ भनेदेखि चाहिँ अर्को निकालेर दिन्छ। अघि त दुधे चक्लेट होइन, अब घिउ चक्लेट आउँछ फेरि। घिउ चक्लेट आउँछ, जुन घिउ चक्लेट खाएपछि मात्रै चिप्लो आउँछ है। घिउ चक्लेट आउँदैछ, त्यसले गर्दाखेरि चिप्लो हुन्छ, अनि मजा आउँछ डान्स गर्दा, अनि पसिना आउँछ, अनि चिप्लो हुन्छ भन्न खोजेको छ नि। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो है सोधेर मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो। यस, वान सेकेन्ड। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो सोधेर मलाई, मनको धनी पाउनेमा छैनौ। उयो चस्मा दाइ जस्तो है, चस्मा दाइ जस्तो सोधेर मलाई, आहा कलिलो त मलाई, आहा मलाई आहा कलिलो तललाई आहा कलिलो बाजेलाई। सो सम्पूर्णलाई यो गाना लगाइदिउँ होइन। तर मलाई चाहिँ छ नि, मलाई जहाँ गए पनि एक दुईजना ढाका टोपी लाउने आउनुहुन्छ जहाँ, किनभने मलाई सेक्सी लाग्छ ढाका टोपी, किनभने पुस्न काम लाग्छ भनेर है। स्पेसली चस्मा लगाएरै आउनुहुन्छ, उहाँले देख्नुहुन्छ नजिकबाट, जुन पावरवाला हुन्छ कि नजिकबाट देख्नुहुन्छ भनेर है। अब यहाँनिर हुनुहुन्छ घुमी घुमी नाच्नेहरू चाहिँ यो गाना भनेको घुमी घुमी नाच्नलाई हो र छ नि घुमी घुमी है, घुमी घुमी है यो स्टाइलको। र छ नि हात चाहिँ माथि नै हुनुपर्छ, हात चाहिँ अप डाउन नै हुनु पर्यो, हात चाहिँ अप डाउन हुनु पर्यो होइन। जब हात अप डाउन हुन्छ नि तबको मजा फेरि अहिले लास्टमा भनौँला होइन। यो लास्ट यो गाना है, म लास्ट गाना गाउँछु अनि सबैजना रमाइलो गर्ने अनि घर घर गएर जुन मजा फेरि लिने। ओके।